आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। एक महिना अघि सरकारले मधेस केन्द्रित राजनीतिक दलहरूलाई चित्त बुझाउन भन्दै संविधान संशोधन विधेयक दर्ता गरेपछि व्यवस्थापिका संसद अवरुद्ध छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतका दलहरू संविधान संशोधन विधेयक फिर्ता गर्नुपर्ने अडानमा छन्। संविधान कार्यान्वयनका लागि अबको 13 महिनाभित्र स्थानीय, प्रदेश र संसदको निर्वाचन गराउनुपर्ने बाध्यता छ। तर मुख्य राजनीतिक दलहरू मुलुकको आवश्यकता भन्दा दलीय अडानबाट टसमस छैनन्। यता व्यवस्थापिका संसदकी सभामुख ओनसरी घर्तीले संसद खुलाउनका लागि दलहरूसँग पटक पटक संवाद गरिरहनु भएको छ। छुट्टा छुट्टै तथा सामूहिक रूपमा सभामुख घर्तीले संवाद थाले पनि राजनीतिक गाँठो फुकेको छैन। एक महिनासम्म संसद लगातार स्थगित हुँदा त्यसको असर के हुन्छ? संविधान कार्यान्वयनका चुनौतीहरू के के हुन्? तीनतिर फर्किएका राजनीतिक दलहरूलाई एकै ठाउँमा उभ्याउन सभामुखको भूमिका के हुन्छ? आज हामी यिनै प्रश्नको जवाब खोज्न सभामुख ओनसरी घर्तीसँग टफ टक गर्दैछौँ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि सम्माननीय सभामुख ओनसरी घर्तीज्यूलाई। सभामुखज्यू, टफ टकमा स्वागत छ।
हजुर धन्यवाद छ।
आराम हुनुहुन्छ?
हजुर आरामै।
म अहिलेको वर्तमान अवस्थाको बारेमा केही कुराहरू त गर्छु नि, तर त्योभन्दा पहिले यहाँको व्यक्तिगत अनुभूतिबाट आजको संवाद सुरु गर्न चाहन्छु।
हजुर
सभामुखज्यू, व्यवस्थापिका संसद चाहिँ अथवा व्यवस्थापिका संसदले उत्पीडित वर्गहरूको मुक्ति गर्दैन भनेर 2052 सालमा रोल्पाको होल्लेरी चौकी आक्रमणमा तपाईँ आफै पनि सरिक हुनुहुन्थ्यो। करिब 21 वर्षपछि आज त्यही संसदको सभामुख हुनुहुन्छ, कस्तो अनुभूति गर्नुहुन्छ?
अवश्य पनि यहाँले भन्नुभएको जस्तै जसरी चाहिँ आज म यो स्थानमा छु, मैले परिकल्पना गरेको यो स्थान होइन। हामीले एउटा आदर्शका साथ एउटा सैद्धान्तिक अडानमा त्यो यात्राको थालनी गरेका थियौँ, तर आज हामी यहाँ आइपुग्यौँ। र म खुसी छु, म गर्व गर्न चाहन्छु। राष्ट्रले सहमति गरेको, राष्ट्रले एकताबद्ध भएर आफूलाई उभ्याउन सकेको ठाउँ नै मेरो ठाउँ हो। त्यसैले आजको यो स्थान मलाई स्वीकार्य छ।
सुन्दर। बेसिकली म आउँछु, हामी छलफल गर्छौँ यहाँको योगदान अबको संसद अगाडि कसरी बढ्छ भनेर।
हजुर
तर बुझ्न मन लागेको चाहिँ अक्सर वामपन्थीहरूले सधैँ संसदीय व्यवस्थालाई खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो भन्छन्।
हजुर हजुर हो
अझ कति कम्युनिस्ट नेताहरू एकदम क्रिटिकल भएर आलोचक बन्नु पर्यो भने त्यसरी नै गाली गरेको सुनिन्छ।
हजुर हजुर
तपाईँको पृष्ठभूमि पनि त्यही कम्युनिस्ट, तर त्यही संसदको बैठकको अध्यक्षता गरिरहँदाखेरि चाहिँ मनमा कुराहरू खेल्छन्?
हो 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 हजुर हजुर अवश्य पनि खेल्छन्, किनभने हामीले यहाँले भन्नुभएको जस्तै संसदीय व्यवस्था भनेर राजनीतिक यात्राको सुरुवात गरेका थिएनौँ। हामीले त लिएको लक्ष्य जनवाद, समाजवाद, साम्यवाद हो। त्यो भनेको बिल्कुल भिन्न प्रकारको व्यवस्था हो। तर आज हामी संसदीय व्यवस्थाको जे अभ्यास गरिराखेका छौँ, यहाँ आइपुग्यो। यो पृष्ठभूमि एउटा सहमतिको राजनीतिले तयार पारेको हो। सहमतिको यात्रा हामी सँगै हिँड्नुपर्छ भन्ने राजनीतिक दलहरूको 12 बुँदे सहमतिले तयार गरेको हो। 12 बुँदे सहमतिपछि उहाँहरूले सँगै मिलेर जनआन्दोलन गर्नुभयो। त्यसको आधारको रूपमा जनयुद्ध गाउँठाउँमा भइराखेको थियो। यस्तो किसिमको परिवेशबाट राजनीतिक दलहरूले आएर आजको संसदीय व्यवस्थामा जसरी सहमति गर्नुभयो, यसमा राष्ट्रिय एकता झल्कियो, सबैको लागि स्वीकार्य भयो। त्यसैले हामीले स्वीकार गर्यौँ। मलाई लाग्छ हामीले नस्वीकारेको भए यो देशले निकास पाउँदैन थियो। त्यसैले राष्ट्रिय सहमति, राष्ट्रिय एकता हरेक नेपाली जनताले स्वीकार गर्नुपर्छ। त्यो रूपमा मैले यो व्यवस्थालाई स्वीकार गरेको छु र यही व्यवस्थाभित्र रहेर पनि सुधार गर्न नसकिने होइन जस्तो मलाई लाग्छ।
ओके, तर संसद भनेको जनतालाई प्रतिबिम्बित गर्नु पर्यो, एउटा यस्तो थलो हो जहाँ देश र जनताका मुद्दाहरूका बारेमा खुलेर बहस हुन्छ र कुनै एउटा निष्कर्ष निकाल्छ।
हो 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 हजुर।
तपाईँलाई त्यस्तो लाग्छ आजको संसदले देश र जनताका मुद्दाहरूलाई न्याय गरेको छ?
मलाई आधारभूत रूपमा यसले न्याय गरेको छ जस्तो लाग्छ।
तर संसद त कुनै प्रधानमन्त्रीको निजी निवास अथवा कुनै नेताको बैठक जस्तो भइरहेको छैन, सबै निर्णय त्यहीँ गर्छन्, छलफल त्यहीँ गर्छन्, औपचारिकताका लागि मात्रै संसदमा ल्याउने जस्तो गर्छन् होइन?
तर हजुर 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 हजुर
कति प्रपर प्र्याक्टिस भएको छ संसदको कन्सेप्ट अनुसार?
होइन, यसमा केही कमीहरू छन् र पर्दा पछाडि हुने सरसल्लाहलाई पनि मैले के भन्छु भने त्यसको पृष्ठभूमि हो, होइन? पृष्ठभूमि हरेक चिजको हुन्छ, त्यो पृष्ठभूमि सकारात्मक रूपबाट हुनुपर्छ, षड्यन्त्र हुनु भएन, छलछाम हुनु भएन। देशको लागि, जनताको लागि सकारात्मक निष्कर्षहरू दिनको लागि पृष्ठभूमि आवश्यक हुन्छ। मैले त्यो रूपमा बुझेको छु। तर मलाई केही कामहरू गर्न बाँकी छन् जस्तो लाग्छ। कसरी जनताको संस्था, यो त अप्रत्यक्ष रूपमा जनताको संस्था हो नि, जनताले चुनेको प्रतिनिधिहरूको संस्था भएको हुनाले यो जनताकै संस्था हो र यो जनताको संस्थालाई कसरी जनताको बनाउने भन्ने कुरामा चाहिँ बेला बखत म एकदमै गम्भीर भएर सोच्ने गर्छु र केही कामहरू मैले थालनी पनि गर्ने सोचेको छु।
बिल्कुल।
मैले सकेसम्म यो संस्थालाई जनताको संस्थामा स्थापित गर्नको लागि कोसिस पनि गरिराखेको छु।
ओके, अहिले यहाँको भूमिकाको बारेमा कुरा गरौँ। करिब एक महिना अघि मधेस केन्द्रित दलहरूले चित्त बुझाउन भनेर सरकारले संशोधन विधेयक दर्ता गर्यो, ल्यायो, तर त्यस पछाडि अनि एक किसिमको अवरोध सिर्जना भइरहेछ, अवरुद्ध छ एक महिनादेखि। सबै दलहरू दसतिर फर्किरहेछन्। यहाँले प्रयत्न गरिरहनु भएको छ, पटक पटक व्यक्तिगत रूपमा, सामूहिक रूपमा छलफलहरू गरिरहनु भएको छ, तर नतिजा त निस्केन।
हजुर अहिले तत्कालभन्दा यहाँले भन्नुभएको जस्तै नतिजा निस्किएको छैन, निष्कर्ष आएको छैन। तर हामीले निष्कर्ष निकाल्नको निम्ति निरन्तरको प्रयास गर्नुपर्छ। यही प्रयास मेरो भइराखेको छ। यो लोकतन्त्र हो। लोकतन्त्रमा धेरै विचारहरूले फुल्न पाउनुपर्छ, खुल्न पाउनुपर्छ, अभिव्यक्ति गर्ने स्वतन्त्रता हुनुपर्छ। त्यो स्वतन्त्रताको समय अवश्य पनि चाहिन्छ। त्यति भन्दा भन्दै पनि हामीलाई हाम्रो जिम्मेवारीले यति धेरै थिचिसकेको छ कि हामीसँग धेरै समयहरू छैनन्। त्यसैले म राजनीतिक दलहरूलाई तपाईँहरू छलफल गर्नुहोस्, तर तपाईँहरूले निष्कर्ष दिनुहोस् भनेर पटक पटक भनिराखेको छु। र उहाँहरूको बिचमा धेरै छलफल बहसहरू हुँदै जाँदा त्यसका निष्कर्षहरू पनि क्रमशः एक दुई गरेर निस्किँदै गएको मलाई चाहिँ अनुभूति भएको छ।
ओके, अनुभूति भएको छ। ओके, बेसिकली मेरो प्रश्न के भने सतही रूपमा हेर्दाखेरि चाहिँ सरकारले संशोधन विधेयक ल्यायो र त्यसले संसद अवरुद्ध भयो भन्ने देखिन्छ, तर राजनीतिमा जे देखिन्छ त्यो हुँदैन र जे हुन्छ त्यो देखिँदैन।
हजुर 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 हजुर।
पटक पटकको छलफलमा नेताहरूको आशय के पाउनु भएको छ यहाँले?
नेताहरूको आशय चाहिँ एकदमै सकारात्मक छ। उहाँहरू चाहिँ कतिपय कुराहरूमा एकैमत हुनुहुन्छ र मूल कुरा चाहिँ उहाँहरूले सहमतिको सहकार्य गर्ने जे फैसला लिनुभएको छ त्यो अति नै उत्तम छ। यसमा कसैको पनि विमति छैन। यसको लागि छलफलद्वारा निष्कर्षहरू दिउँ भन्नेमा उहाँहरू हुनुहुन्छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले सबै विषयहरूमा एकैचोटि छलफल गरौँ भन्ने विकल्प पनि राख्नुभएको छ। त्यसै गरेर अरू विकल्पहरू पनि राजनीतिक दलहरूले त्यहाँ प्रस्ताव गर्नुभएको छ।
तर त्यो त विकल्प उहाँले प्याकेजमा सहमति गरौँ भनिरहनु भएको छ, त्यो प्याकेजको सहमति ठिकै छ।
हजुर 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 हजुर
बेसिकली मेरो आशय के हो भने छलफलका दौरान राजनीतिक दलहरू संसद खुलाउन कति गम्भीर छन्, कि यही मुठभेडतर्फ उन्मुख छन्?
हजुर। र त्यस्तो मैले बिल्कुल देख्दिनँ। उहाँहरू सबै नै दुखी हुनुहुन्छ। सदन अवरोध भइराखेको छ। यो हुँदाखेरि हजुर होइन, मलाई चाहिँ एकदमै साँचो नै जस्तो लाग्छ।
हात्तीको देखाउने र चपाउने दाँत फरक हुन्छन्
उहाँहरूले यो अवरोध गरिराख्दाको अवस्थामा आफू स्वयंले पनि अप्ठ्यारो मान्नुभएको मलाई भन्नुभएको छ। यसलाई चाँडोभन्दा चाँडो खुलाएर अब संसदको प्रक्रियाबाट सबै निर्णयहरूमा अगाडि बढ्ने, त्योभन्दा अघि राष्ट्रकै एकमत सम्पूर्ण राजनीतिक दलहरूकै एकै ठाउँ उभिने एउटा गन्तव्यको लागि उहाँहरूले एक्सर्साइज गर्नुभएको छ।
होइन? कुरा त निर्वाचनको कुरा पनि उहाँ ठुल्ठुलो स्वरमा गर्नुहुन्छ, सबै दलका कुनै पनि नेता कम छैनन् संविधान कार्यान्वयनको कुरामा पनि।
मलाई लाग्छ निष्कर्ष आउँछ। हजुर हजुर हजुर
त्योभन्दा पनि महत्त्वपूर्ण निर्वाचनको लागि हामीले अझै पनि केही विधेयकहरू पास गर्नुपर्नेछ।
हो।
निर्वाचनप्रति सिरियस छन् राजनीतिक दलका नेताहरू, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, गम्भीर हुनुहुन्छ उहाँहरू। तिनैवटा तहको चुनाव चाहिँ 74 माघ 7 गतिभित्र गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै सचेत हुनुहुन्छ।
ए, यो तोकेकै मितिमा तिनटै निर्वाचन गर्न सबै दल गम्भीर छन् भन्दै हुनुहुन्छ?
हो हो हो, मैले प्रत्येक पटक हाम्रो छलफलको विषयवस्तु राख्ने क्रममा भनेको छु, तपाईँहरूको ध्यानाकर्षण होस्, 74 माघ 7 गतिभित्र 3वटा तहको चाहिँ हामीले निर्वाचन गर्नु छ। हामीले संविधानभन्दा दायाँ बायाँ नगरिकन संविधानको समयबद्ध ढङ्गले कार्यान्वयन गर्नै पर्छ भनेर मैले जोड दिँदै आएको छु, ध्यानाकर्षण बनाएको छु। यो मेरो भनाइमा उहाँहरू सबै सहमत हुनुहुन्छ।
अघि यहाँले भन्नुभयो एउटा गरिमामय संसद, एउटा यस्तो संस्था पनि भन्नुभयो, नेताहरूको योग
हो, हजुर
हामीले बाहिर देखेभन्दा फरक क्यारेक्टरको कुरा गर्नुभयो, उहाँहरू सिरियस हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ भनेर।
हजुर
तर लार्जर बुझाइ जुन मुख्य दलहरू बीच ध्रुवीकरण बढेको छ, त्यही एउटा अवस्थामा पूर्व राजाले एक किसिमको धम्कीपूर्ण भाषामा विज्ञप्ति निकालिरहेका छन्, कसरी हेर्नुहुन्छ?
हजुर हजुर। होइन, उहाँहरू चाहिँ निष्कर्ष नआउँदासम्म त जनसमुदायले यहाँहरू सबैले किन चाहिँ ढिलाइ भइराखेको छ भन्ने मनमा प्रश्न लाग्नु र बाहिर अभिव्यक्ति गर्नु स्वाभाविक हो जस्तो मलाई लाग्छ। किनभने हामीसँग कम समय छ तर दलहरूको बिचमा निष्कर्ष निस्किराखेको छैन। यस्तो अवस्थामा सबैलाई दलहरू गम्भीर छैनन् कि, दलहरूले आफ्नो चाहिँ जिम्मेवारी बोध गर्नुभएको छैन कि भन्ने आशंका हुनु स्वाभाविक हो। तर भित्रपट्टि उहाँहरूको बिचमा छलफल बहस भइराख्दाखेरि निष्कर्षमा जानको निम्ति उहाँहरूले गरिराख्नु भएको पहल हिजै मात्रै पनि उहाँहरू चाहिँ दुई दल तीन दल त्यहीँ पनि उहाँहरूले बसाइ सुरु गरिसक्नु भएको छ। आज दिनभरि पनि उहाँहरूको बसाइहरू विभिन्न राजनीतिक दलहरूको अलग अलग रूपमा पनि हुने मलाई जानकारी दिनुभएको छ। यस्तो बहसहरूबाटै निष्कर्ष निस्किने हो, अरू हामीसँग विकल्पै छैन। त्यसैले उहाँहरूको छलफल बहस जे भइराखेको छ यो सकारात्मक दिशामा भइराखेको छ।
दलहरूलाई लागेको छ कि हामी गम्भीर भएनौँ भने हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा पनि त्यत्तिकै धेरै छ भन्ने रियलाइजेसन पनि छ कि?
हजुर, छ, अवश्य छ, अवश्य छ। उहाँहरूले चाहिँ सबभन्दा पहिले त जनताले दिएको म्यान्डेट उहाँहरूले चाहिँ कसरी चाहिँ साँच्चीकै जिम्मेवारी बोध गरेर देखाउने भन्ने कुरामा उहाँहरू गम्भीर देखिनुहुन्छ। त्यसपछि बेला बखत उहाँहरूले त थुप्रो रगत पसिना बगाएर ल्याउनु भएको हो नि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
त्यसो भए त्यस्तो सर्वोच्च संस्था एक एक महिनासम्म किन अवरुद्ध हुन्छ त? यहाँले किन त्यसलाई सुचारू गराउन सकिरहनु भएको छैन त?
हजुर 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 हजुर
यहाँ भन्दै हुन्छ, हामी देख्दाखेरि यहाँको पहल पनि देखिरहेछौँ, यहाँ भनिरहनु भएको छ कि सबै दलहरू गम्भीर पनि छन्। एक एक महिना अघि यहाँले भने जस्तै जनताको सवालका बारेमा छलफल हुने, उनलाई सर्वोपरि मानेर छलफल बहस गरिनुपर्ने संसद अवरुद्ध छ एक महिनादेखि।
हजुर हजुर
आजको राजनीतिक अवस्था हेर्नुभयो भने हामीलाई कति धेरै कुरा गर्नुपर्नेछ।
हजुर हो, यहाँले भन्नुभएको जस्तै यो निष्कर्षहरू दिनको निम्ति राजनीतिक दलहरूले ढिलाइ गरेको कुरा सत्य हो। यो जनताले पनि आवाज उठाएको छ र यहाँहरूले पनि बार बार सचेत बनाउनु भएको कुरा हो र उहाँहरूले छिटो निष्कर्ष दिनुपर्छ। हामीले यति गर्दा गर्दै पनि धेरै मेहनत गरेर दिनरात काम गरेर मात्रै सम्पूर्ण हाम्रो जिम्मेवारीहरू पुरा गर्न सक्छौँ भनेपछि हामीसँग एक सेकेन्डको समय पनि मूल्यवान छ। यो कुरा मैले अवगत गराएको छु। मलाई लाग्छ उहाँहरूले विषयमै सहमति गर्नुहुन्छ र विषयमै सहमति खोज्नुपर्छ भन्ने मेरो पहिलो भनाइ हो। यदि त्यो विषयमा उहाँहरू एकमत हुन सक्नु भएन भने प्रक्रियामा उहाँहरू एकै ठाउँमा आउनुहुन्छ जस्तो लाग्छ।
यहाँलाई एउटा सभामुखका रूपमा आफ्नो संसद चाहिँ कति मर्यादित लाग्छ?
हजुर हजुर, मलाई एकदमै मर्यादित लाग्छ, मलाई गौरव लाग्छ। साँच्चीकै जनताको कुराहरू बहस हुन्छन्, साँच्चीकै जनताका निर्णयहरू हुन्छन्।
तर निदाइरहेका देख्छौँ हामी सांसदहरूलाई, सिटहरू खाली देखिन्छ, त्यति धेरै पर्याप्त छलफल बहस भएको त हामी देख्दैनौँ।
हजुर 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 हजुर,
त्यति हुँदाहुँदै पनि यहाँलाई आफ्नो संसद मर्यादित नै लाग्छ?
मलाई मर्यादित नै लाग्छ। हेर्नुहोस्, हरेक चिज सापेक्षित हुन्छ, निरपेक्ष कुनै पनि चिज हुँदैन। तपाईँले जति राम्रो सपाट चिजभित्र पनि हेर्नुभयो भने अलिकति नराम्रो चिज हुन्छ नै। तर मलाई कस्तो लाग्छ भने त्यो कुराहरू जे भइराखेको छ, जे हुनु हुँदैन थियो, ती हुनुको पछाडि चाहिँ विभिन्न कारणहरू छ। सांसदहरूले आफ्नो जिम्मेवारी पुरा गर्नु भएन कि भन्ने पनि प्रश्न उठ्न सक्छ। तर संसदको गतिविधिलाई हामीले मर्यादित, एकदमै आकर्षक, गम्भीर बनाउनको निम्ति केही पहलहरू गर्न पो कमी गर्यौँ कि भन्नेमा पनि मेरो समीक्षा छ।
त्यसका एक्सन्सहरू, वर्क प्लान्सहरू, एक्टिभिटिजहरू कति डिसिप्लिन छन्, कति अनुशासित जस्तो लाग्छ
हजुर हजुर, मलाई अनुशासितै लाग्छ।
हो?
कहिलेकाहीँ अलिकति सीमाहरू नाघ्छन्, त्यस्तो हुन्छ। लोकतन्त्रमा बहस छलफल हुँदाखेरि नापेको जस्तो हुँदैन।
एउटा उदाहरण म तपाईँलाई एउटा उदाहरण मात्रै, पछिल्लो पटक निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग प्रस्तावबारे प्रश्न सोध्न चाहन्छु।
हजुर हजुर हजुर
जस्तो जसरी संसद सचिवालयमा महाअभियोग प्रस्ताव राति जुन तरिकाले दर्ता भयो नि, त्यही दिन त्यसरी नै त्यही अबेला के हतार थियो रातारात दर्ता गर्नुपर्ने?
हजुर हजुर
यस्तै खालको डिसिप्लिन्सहरू हुन्छ संसदको?
हजुर, उहाँहरू चाहिँ आउनु अफिस टाइममै आउनुभएको हो। हामीले प्रक्रियाहरू अगाडि बढाउँदाखेरि त्यो चाहिँ ढिलाइ हुन गयो। त्यो चाहिँ संविधानले हामीलाई दिएको प्रावधान अनुसार हामीले गर्नै पर्थ्यो, किनभने जसरी चाहिँ महाअभियोगको प्रस्ताव 25% सांसदज्यूहरूले दिनु भइसकेपछि मैले प्रक्रिया अगाडि बढाउनै पर्छ। त्यो प्रक्रिया अगाडि बढाउने बेला केही ढिलाइ भएको हो र मलाई लाग्छ उहाँहरूले त्यो दिनुको पछाडि के छ भन्ने त मैले खोजिनँ, अवश्य पनि रास्ताको।
मेरो प्रश्न त्यही हो, त्यही दिनुको पछाडि चाहिँ तपाईँलाई त्यस्तो लागेको होइन कि कतै तपाईँ आफैले पहिले राजनीति गरेर आउनुभएका पार्टीका वरिष्ठ नेताहरू चाहिँ तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीले सबैलाई कोच्दै हुनुहुन्छ अथवा कारवाही अगाडि बढाउँदै हुनुहुन्छ भन्ने डर त्रासका कारण त त्यो रातारात हुनलाई तपाईँको पनि सहयोग होइन?
हजुर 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 हजुर, होइन, मैले त अब हाउसको प्रक्रिया चलाउने हो, म सभामुख हुँ। मेरो सांसदज्यूहरूले ल्याउनु भएको बिजनेसहरू मैले अगाडि बढाउनै पर्छ, सरकारले दिएको बिजनेस मैले अगाडि बढाउनै पर्छ। तपाईँको यहाँनिर मैले के कुरा गर्न चाहन्छु भने मेरो आफ्नै जिल्लाको र मलाई चाहिँ साँच्चीकै राजनीतिक रूपमा गाइडलाइन दिने नेता कृष्णबहादुर महरालाई त्योभन्दा धेरै पहिले अख्तियारले बोलाएको थियो नि, त्यो बेला पनि सक्रिय हुन सक्थे। मलाई कस्तो लाग्छ भने कुनै व्यक्तिप्रति कुनै संस्थाप्रति अलग थलग निर्णय भन्ने भन्दा पनि मेरो संसदको आफ्नो गरिमा छ, आफ्नो प्रक्रिया छ, त्यो प्रक्रियाभन्दा म दायाँ बायाँ गर्दिनँ। त्यसको अभिभारा, त्यसको जिम्मेवारी मैले चाहिँ वहन गर्छु।
ओके, तर अब अहिले आएर संसद अवरुद्ध हुँदाखेरि त्यसको सबैभन्दा बढी फाइदा चाहिँ लोकमानजीलाई भएको देखिन्छ होइन?
हजुर
यो महाभियोग प्रस्ताव अथवा यो महाभियोग प्रक्रिया अब संसदमा कसरी अगाडि बढ्छ?
हजुर
संसद त खुल्ने छाँटकाँट देखिँदैन।
हजुर, होइन, यो संसद खुल्छ, मलाई खुल्छ भन्ने विश्वास छ र महाअभियोग प्रस्ताव पनि अगाडि बढ्छ। यसले कसलाई घाटा पुगेको छ, कसलाई नाफा पुगेको छ त म भन्दिनँ, तर मलाई लाग्छ जुन व्यक्तिलाई छिटो प्रक्रिया बन्नुपर्ने हो त्यो ढिलाइ हुँदा उहाँलाई पनि एउटा प्रकारको टर्चर जस्तो त भएकै होला। त्यसैले जे फैसला हुन्छ त्यो समयमै भएको उहाँको लागि पनि राम्रो हो। म चाहिँ त्यो चाहन्थेँ, तर आज जो अवरोध आएको छ यसलाई अब छिटोभन्दा छिटो हटाएर यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ र महाअभियोग प्रस्ताव पनि छिटोभन्दा छिटो अगाडि बढ्छ।
त्यो महाभियोग प्रस्तावलाई पछाडि सार्ने अनि यो संसद अवरुद्ध हुनु, यसको कुनै सम्बन्ध छ?
मलाई त्यस्तो त लाग्दैन, तर तपाईँहरू विश्लेषण गर्न सक्नुहुन्छ, स्वतन्त्र हुनुहुन्छ। उहाँहरूको बिचमा जे चाहिँ पछिल्लो राजनीतिक घटनाक्रम विकसित भयो जसको कारण चाहिँ हाउस अवरुद्ध हुन गयो, हाउस अवरुद्ध भइराख्दाखेरि त्यो बिजनेस पनि पछाडि पर्यो, त्यो चाहिँ सत्य हो।
धेरै मान्छेको चासो छ कि अब त्यो प्रस्ताव कसरी पारित हुन्छ, कसरी पारित हुन्छ सभामुखज्यू?
त्यो त प्रक्रियामा जान्छ, आफ्नो प्रक्रियामा। अब मैले हाउसबाट समितिमा पठाउँछु, समितिमा गइसकेपछि 7 दिनको टाइम चाहिँ लोकमानजीलाई सफाइको टाइम मिल्नेछ। त्यसपछि 1 महिनाभित्र चाहिँ आफ्नो प्रतिवेदन समितिले दिनेछ। त्यसपछि हामी भोटिङमा जान्छौँ।
ओके
2/3 प्रस्तावको पक्षमा हुन्छ या प्रस्तावको विरुद्धमा हुन्छ, त्यो संसदको फैसला हो।
ओके, नेपालको पहिलो महिला सभामुख हुनुहुन्छ, म व्यक्तिगत अनुभूति पनि सोध्न चाहन्छु यो बिचमा, कति धेरै इन्जोय गरिरहनु भएको छ यो जब?
हजुर हजुर हजुर। र मैले आफ्नो जिन्दगीको हरेक पाइलाहरूमा इन्जोय नै गर्छु जस्तो मलाई लाग्छ। र अहिले पनि मलाई कस्तो लाग्छ भने नयाँ जिम्मेवारीमा छु।
एक्ज्याक्टली तपाईँको स्वभाव पनि हुन्छन् र नयाँ जिम्मेवारी पनि।
हजुर हजुर हजुर, बिल्कुल। मैले चाहिँ धेरै नयाँ जिम्मेवारीहरू पुरा गरेको छु र अहिले एकदमै चुनौतीपूर्ण नयाँ जिम्मेवारी हो यो मेरो लागि। र मलाई कस्तो लाग्छ भने व्यक्तिगत रूपमा म एकजना पुरुष लिङ्गको मान्छे भइदिएको भए सायद मेरो व्यक्तिगत अनुभूति हुन्थ्यो होला। तर मेरो पछाडि यति ठुलो समुदाय छ जसका लागि पनि मैले परीक्षा पास गर्नुपर्नेछ। त्यसैले उहाँहरूको अनुभूति समेत लिएर मैले यो संसद चलाइराख्दा, सभामुखको पदको दायित्व पुरा गरिराख्दा मलाई चाहिँ असाध्यै चुनौतीपूर्ण तर असाध्यै गम्भीर र असाध्यै एउटा चाहिँ गौरव महसुस हुन्छ।
अतीत हेऱ्यो भने चाहिँ नेपालको संसदहरूको अथवा सभामुखहरूको पृष्ठभूमि हेऱ्यो भने प्राय सामान्यतः कानुनी पृष्ठभूमि भएका अथवा कानुन लार्जर रूपमा बुझेका दमननाथ ढुङ्गाना, तारानाथ राणाभाट अथवा सुभाष नेम्बाङहरू हेर्दै आयो भने त्यो हिसाबले कहिले कहिले शिक्षाका हिसाबले संसद सञ्चालन गर्नलाई त्यस्ता केही चुनौतीहरू पनि आइपर्दा रहेछन्।
हजुर, हो, हजुर हजुर, हो हो, हजुर हजुर, यो अवश्य पनि पर्छन्। म शिक्षाप्रति पूर्वाग्रही छैन, तर शिक्षा कसले कति बेला लिन्छ भन्ने सीमा राख्नु हुँदैन भन्ने पक्षमा म छु।
ओके।
उहाँहरूले आफ्नो समयकालमा युवा अवस्थामै र धेरै पहिले कानुन सम्बन्धी शिक्षा हासिल गर्नुभयो होला। अहिले पढ्न पाउनुपर्छ। मैले पढेँ भने र मैले पढेर चाहिँ अगाडि बढेँ भने ज्ञान जहिले पनि लिन पाउनुपर्छ होला। यो मेरो अधिकार जस्तो लाग्छ।
एउटा गुनासो छ, सायद त्यसको रिजल्ट पनि नदेखिएको कारणले हुन सक्छ।
हजुर हजुर
नेपालका ठुल्ठुला पदमा बस्ने मानिसहरूसँग योग्य सल्लाहकारहरू हुँदैनन्, छैनन् भन्ने आम गुनासो छ।
हजुर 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 हजुर
त्यसको बुझाइ के हो भने ठुल्ठुला पोस्टमा प्रधानमन्त्री अथवा सभामुख
हजुर हजुर।
जिम्मेवारीहरूको हिसाबले पनि विभिन्न क्षेत्रका विज्ञहरूको सल्लाह लिइरहनुपर्छ भन्ने एक किसिमको धारणा हुनसक्छ। यहाँका सल्लाहकारहरू को को छन्?
अवश्य पनि यो चाहिँ निरपेक्ष रूपमा पूर्ण त कसैको पनि ज्ञान हुन्छ जस्तो मलाई लाग्दैन। मैले सापेक्षिक ज्ञान भएको साथीहरूको सल्लाह सुझाव लिने गरेको छु। मेरो सल्लाहकार पनि हुनुहुन्छ। मैले चाहिँ प्रेस सल्लाहकार, मैले कानुनी सल्लाहकार राखेको छु। स्वयं संसदभित्र पनि मेरो कानुनी सल्लाहकार औपचारिक रूपमै पनि संस्थागत रूपमै पनि मसँग हुनुहुन्छ। र सबैभन्दा ठुलो सल्लाहकार त मलाई को लाग्छ भने संसद सचिवालयमा लामो समयदेखि वर्षौँ वर्ष म नजन्मिँदैदेखि कार्यरत कर्मचारी साथीहरू नै हुनुहुन्छ।
पार्टीको सल्लाह, पार्टीका नेताहरूको सल्लाह।
पार्टीको सल्लाह सुझाव पनि हुन्छ, नहुने होइन, सबै पार्टीको पनि हुन्छ, मेरो आफ्नै माओ पार्टीको पनि हुन्छ। सत्य कुरा जसको पनि सुन्नुपर्छ। राष्ट्रको हितको लागि, जनताको हितको लागि सचेत रूपले आएका सरसल्लाहहरू सबैको मान्नुपर्छ भन्ने म ठान्छु।
संसद चलाउने क्रममा तपाईँको आफ्नै पति वर्षमान पुन्जीले चाहिँ कति सल्लाह दिनुहुन्छ?
हजुर, दिनुहुन्छ।
2052 सालमा बिहा भएको थियो है यहाँहरूको, कति सल्लाह दिनुहुन्छ?
हजुर हजुर, दिनुहुन्छ। मेरो राजनीतिक यात्रामा चाहिँ धेरै समय उहाँले चाहिँ मलाई हेल्प गर्नुभएको छ, मैले पनि हेल्प गरेको छु। यो दोहोरै छ।
एउटा सहयोगी पतिका रूपमा सल्लाह दिनुहुन्छ कि पार्टीको क्याडर, पार्टीको कमान्डरको रूपमा सल्लाह दिनुहुन्छ?
हामी अवश्य पनि आफ्नो जिम्मेवारीको हिसाबले नेता कार्यकर्ता पनि हौँ र हामी आफ्नो जिम्मेवारीको हिसाबले हामी चाहिँ सहयोद्धा पनि हौँ, जीवनसाथी पनि हौँ। उहाँले सबै दृष्टिकोणबाट सल्लाह सुझावहरू दिनुहुन्छ। आजको घडी उहाँले एउटा सहयोद्धाको हिसाबले मलाई बार बार सल्लाह सुझावहरू दिनुहुन्छ।
पार्टीको प्रभाव पनि पर्छ कहिले कहिले एज अ सभामुख?
अवश्य पनि उहाँहरूको आफ्नो पार्टीको सैद्धान्तिक दृष्टिकोण बमोजिम विश्लेषण हुने कुरा त छँदैछ नि। मैले कति कुरा लिने कति कुरा नलिने सभामुखको निर्णय हो।
मेरा दर्शकलाई यो इन्ट्रेस्टिङ फ्याक्ट हुनसक्छ कि 2052 सालमा यहाँहरूको एउटा जिल्ला भेलामा तपाईँको र वर्षमान पुन्जीको जनवादी शैलीमा बिहा भएको थियो।
हजुर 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 हजुर, हो हो।
कहाँको जिल्ला भेला थियो?
यो चाहिँ रोल्पाको हो।
ओके, मैले यो तपाईँलाई तपाईँ आफ्नो पतिको कति सल्लाह लिनुहुन्छ भन्ने प्रश्न किन सोधेँ भने एकपटक सायद पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँलाई तपाईँका पति वर्षमान पुनसँग सल्लाह गरेर हुँदैन संसद चलाउने कुरामा, स्वविवेकले चलाउनु सभामुखज्यू भनेर कहीँ भन्ने स्थिति आएको थियो?
मलाई उहाँले कहिले भन्नु पनि भएको छैन, मैले सुनेको पनि छैन, तर यो मिडियामा उहाँले भन्नुभएको भनेर आयो। मलाई अहिले पनि विश्वास छ त्यो कुरा उहाँले भन्नुभएको होइन। यदि उहाँले भन्नुभएको भए म दुःखका साथ भन्न चाहन्छु, यो देशमा रहेको पितृसत्तावादी राज्य प्रणालीको प्रभाव उहाँमा पनि रहेछ, जसले कहिले पनि महिलालाई सक्षम देख्दैन, कहिले पनि महिलाले आत्मनिर्भर ढङ्गले चलाउन सक्दैन। पुरुषै मै हुँ, यो जगत सारा पुरुषले चलाउँछ, पुरुषभन्दा अर्को विकल्प छैन भन्ने दृष्टिकोणको अभिव्यक्ति हो।
तपाईँलाई त्यस्तो कहीँ कुनै बेला अनुभूति हुन्छ कि म कहीँ कतै पार्टीबाट गाइडेड पो भएँ कि पार्टीको हितका लागि बढी सोचेँ कि कुनै कुनै काम कारबाहीहरू त्यस्तो खालको भयो त्यसकारण कसैले भनिरहेछन् जस्तो लाग्छ?
कहिलेकाहीँ त्यो हुन सक्छ, किनभने मेरो माओवादी त जनयुद्धबाटै आएको हो, माओवादी पार्टी नै हो। यो कसैले पनि अब नकार गर्न सकिँदैन, स्वयं मैले पनि गर्दिनँ।
तर त्यति मर्यादित ठाउँमा र त्यति ठुलो जिम्मेवारी लिएपछि तपाईँ त्यहाँबाट अलग त रहन सक्नुपर्छ नि, होइन?
त्यसैले म अलगै छु जस्तो मलाई लाग्छ, तर कहिलेकाहीँ मेरो आफ्नो निश्चित सीमाहरू छ। म एउटा कुनै समुदायबाट आएको छु, कुनै लिङ्गबाट आएको छु, कुनै वर्गबाट आएको छु, त्यसैले मैले हेर्ने दृष्टिकोणहरू कहिलेकाहीँ अलिकति पक्षधरता हुन सक्छ।
त्यस्तो अवस्था छ जस्तो मानौँ कि अहिले स्वयं प्रधानमन्त्री हुनुहुन्छ तपाईँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तो अवस्थाहरू छन् कि उहाँले कुनै सल्लाह दिएको अथवा यसो गर्नुहोस् तपाईँ संसदमा यसरी बढ्नुहोस् भनेर कार्यसूची जस्तै कुनै त्यस्तो वर्क प्लान पनि दिनुहुन्छ?
हजुर हजुर हजुर
अहिले स्वयं प्रधानमन्त्री हुनुहुन्छ तपाईँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यस्तो अवस्थाहरू छन् कि उहाँले कुनै सल्लाह दिएको अथवा यसो गर्नुहोस् तपाईँ संसदमा यसरी बढ्नुहोस् भनेर कार्यसूची जस्तै कुनै त्यस्तो वर्क प्लान पनि दिनुहुन्छ, इन्स्ट्रक्सन्सहरू दिनुहुन्छ?
हजुर हजुर हजुर। होइन, यो त संसदले आफै बिजनेस तयार गर्दैन। बिजनेस तयार गर्ने भनेको सरकारले नै हो। सरकारकै बिजनेस अगाडि बढाउने हो। प्रधानमन्त्री र सभामुखको हैसियतले हाम्रो पटक पटक सरसल्लाह हुन्छ, अगाडि कसो गर्नुपर्छ भन्ने हुन्छ। तर उहाँको पार्टीको हैसियतले, एउटा माओवादी पार्टीको हैसियतले उहाँ आजसम्म प्रस्तुत हुनुभएको मलाई थाहा छैन, हुनु पनि हुँदैन। कहिलेकाहीँ त्यस्तो अवस्थाहरू आयो भने हामी सचेत पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
ओके, अघिल्लो पटक संविधान सभामा तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यही संविधान सभाको।
हजुर।
केहीको बुझाइ छ कि तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले तपाईँलाई त्यति खासै अवसर दिनु भएन भनेर आरोप पनि लाग्थ्यो, त्यस्तो हो किन?
होइन, उपसभामुख उपाध्यक्ष पद भने चाहिँ सभामुख र अध्यक्षको सहयोगी नै हो। मैले जहिले पनि आफ्नो कर्तव्यलाई त्यसरी नै बुझेँ। उपयुक्त टाइममा उहाँले त्यति बेला दिन सक्ने मौका मलाई दिनुभएकै थियो र मैले धेरै पटक मिडियाहरूमा पनि भनेको छु, मैले उहाँले गर्ने जुन प्रकारको दक्षता थियो त्यसबाट धेरै सिकेँ।
सुझावहरू कति लिनुहुन्छ उहाँसँग, कस्तो सम्बन्ध छ अहिले?
हजुर, आवश्यक परेको बेला अहिले पनि सुझाव लिन्छु। उहाँ चाहिँ कहिले पनि त्यसमा कन्जुसाइ गर्नुहुन्न। पार्टीगत हैसियतले अहिले त उहाँ दलको उपनेता पनि हो, त्यो हैसियतले पनि हाम्रो बार बार भेट हुन्छ। उहाँ चाहिँ पूर्व सभामुखको हैसियतले पनि मैले सल्लाह सुझावहरू लिने गर्छु।
ओके, मलाई एउटा पोजिटिभ मेरा सहकर्मी साथीहरू जो संसद रिपोर्टिङ गर्नुहुन्छ उहाँहरूले यहाँको प्रशंसा गरेको सुनेको छु कि
हजुर हजुर
यहाँ सभामुख भएर आइसकेपछि चाहिँ कुनै दिनको कार्यसूची, संसदको कार्यसूची अघिल्लो दिन नै सार्वजनिक गर्नुहुन्छ भनेर प्रशस्त तारिफ गरेको पाइरहेको छु।
हजुर हजुर हजुर।
केले प्रोत्साहित गर्यो यस्तो खालको निर्णय गर्नलाई?
मैले चाहिँ सभामुख भइसकेपछि पहिलो मेरो आफ्नो प्रतिबद्धता संविधान कार्यान्वयनको हो र आज पनि त्यही छ। दोस्रो कुरा, जनताको संस्थालाई जनताकै कसरी बनाउने, त्यसको लागि जनताको प्रतिनिधिहरूको उत्तरदायित्वको लागि जसरी चाहिँ तपाईँहरूले पटक पटक कुरा उठाउनुहुन्छ नि, संसदहरू चाहिँ गैर जिम्मेवार हुनुभयो, निदाउनुभयो, एनजिओको कार्यक्रममा जानुभयो आदि इत्यादि, यो कुरालाई चाहिँ संसद स्वयंको गैर जिम्मेवारी कति हो र संसदको आफ्नो जिम्मेवारी कति हो भन्ने कुरामा चाहिँ मेरो एकदमै ध्यानाकर्षण भएको छ।
बिल्कुल।
एकजना सांसद बिहान 11 बजे मिटिङको लागि आउँछ, भोलिपल्ट 4 बजे बैठक सुरु हुन्छ। के त्यसको लागि समय महत्त्वपूर्ण छैन? मेरो मनमा यो पहिलोचोटि चाहिँ प्रश्न उब्जिएको थियो। त्यसैले म समयमै संसद सुचारू गर्छु, समयमै त्यसको अन्त्य गर्छु र मैले चाहिँ त्यति मात्रै होइन, प्रत्येक बोल्ने मान्य सदस्यहरूको लागि पनि निश्चित समय, नेता आउनुहुन्छ, आधा घन्टा भाषण गर्नुहुन्छ, तर सो हैसियतकै एकजना सांसद चाहिँ 2 मिनटको लागि पनि टाइम पाउँदैन। त्यस्तो नहोस् भन्नको लागि मैले त्यहाँनिर चाहिँ समयको चाहिँ अटोकट पनि लागू गरिसकेको छु। त्यसैले जहाँसम्म लाग्छ सांसदज्यूहरूले आफ्नो भनाइ राख्न सक्नुहुन्छ र उहाँहरूले आफूले राख्न पर्ने कुराहरू समयमै राखेर जानुहुन्छ र संसदको गरिमा पनि मलाई लाग्छ बढेको छ। मैले मभन्दा पूर्व सभामुखज्यूले हाउस चलाएको देखेको छु। उहाँले पटक पटक विषयमा आउनुहोस् मान्य सदस्य भन्न पर्थ्यो, तर मलाई लाग्छ यहाँहरूले याद गर्नुभएको भए अहिले विषयमा आउनुहोस् त्यति धेरै मैले भन्न पर्दैन।
ओके, मर्यादित हुँदैछ त्यसो भए संसद।
हजुर हजुर हजुर, यो प्रयासमा छु। यहाँहरूले मेरो चाहिँ कतैबाट सुन्न पनि भएको होला। मैले सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरूको प्रत्यक्ष प्रश्न उत्तरको कार्यक्रम अन्तिम स्थितिमा राखेको छु। हाउस चल्दाको दिनै यो कार्यविधि पारित हुनेछ र यो कार्यक्रम सञ्चालन हुने हो। त्यसको प्रत्यक्ष प्रसारण चाहिँ हामीले युट्युबबाट त्यसपछि नेपाल टेलिभिजनबाट गर्दैछौँ, चाँडै हेर्न पाउनुहुनेछ।
नै, तर यो सबै त यदि संसद चल्यो भने, चलिरहेको अवस्थामा, तर अहिले त अवरुद्ध छ, एक एक महिनासम्म संसद अवरुद्ध छ,
हजुर, हो, हजुर हजुर। मैले हजुर, यो दुःखकै कुरा हो।
दुःखको कुरा होइन?
मैले आफ्नो कार्यकालमा नि मैले चाहिँ सकेसम्म सबै राजनीतिक दलहरूको सहमति खोजेको थिएँ। तर विगतमा यस्तो पनि अभ्यास भएको छ, कुनै दलहरूले नाराबाजी लगाउँदै हुनुहुन्छ तर बहुमतले निर्णय गरेको छ। त्यस्तो नहोस् भन्ने चाहन्थेँ मैले। त्यसको लागि मेरो बाध्यताहरू हुन सक्छन्।
तर सभामुखज्यू, म
त्यस्तो भयो भने पनि हजुर, त्यस्तो भयो भने पनि हाउस खोल्नको लागि मैले राजनीतिक दलहरूसँग प्रक्रियाको लागि अनुरोध गरिराखेको छु।
तर यो त जसले मन लाग्यो त्यसले जस्तो भयो नि। संसदमा मैले अघि यहाँलाई सोधेँ कि यहाँको संसद कति मर्यादित छ भनेर, यहाँले अपेक्षा गर्नुहुन्छ एउटा पक्ष हो।
हजुर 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 हजुर
तर तपाईँलाई म सम्झाउँ कि 2070 साल माघ 5 गते संविधान सभाको बैठक सम्झिनुहुन्छ होला।
हजुर हजुर
यहाँ आफै रहेको पार्टीका प्रधानमन्त्री भइसकेका मान्छे
हजुर हजुर
होइन, प्रचण्डज्यू अथवा बाबुरामज्यू स्वयं सबै संसदमा नारा लगाइरहनु भएको थियो र अवरुद्ध भइरहेको थियो, घन्टौँ घन्टा नारा लगाइरहनु भएको थियो।
हजुर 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 हजुर
तर पनि अध्यक्षले त्यतिखेर घोषणा गर्नु, स्थगित भएको घोषणा चाहिँ गर्नु भएन।
हजुर हजुर।
कस्तो लाग्थ्यो त्यतिखेर उपाध्यक्षको हिसाबले?
मलाई कस्तो लाग्छ भने पहिलो कुरा त जनताको म्यान्डेट हामी सबैले स्वीकार गर्नुपर्छ। यो संस्कार हरेक राजनीतिक पार्टीमा आउनुपर्दछ। लोकतन्त्र हो, लोकतन्त्रमा आफ्नो विचार राख्ने स्वतन्त्रता हुन्छ, तर यो त्यो एउटा सिस्टममा हुनुपर्ने हो। सिस्टममा हुनुपर्छ भनेर हामीले चाहिँ संसदमा आफ्नै नियमावली बनाएका छौँ। संविधानले हामीलाई स्पष्टका साथ गाइडलाइन दिएको छ, आधार दिएको छ, तर जे हुन नपर्ने हो त्यो भइराखेको छ। त्यसैले अहिले राजनीतिक दलहरूसँग मेरो अर्को चाहिँ बहसको विषय र छलफलको विषय र स्वयं मेरो आफ्नो चासोको विषय पनि के छ भने जनताले उहाँहरूलाई जत्रो बनायो त्यत्रै स्वीकार गर्नु पर्यो नि, होइन भने जनमत नलिनु पर्यो, होइन जनमत नलिनु पर्यो नि। जनमत जब लिइसकेपछि जनताले दिएको जनमतको आधारमा चाहिँ उहाँहरूले स्वीकार गर्नुपर्छ। उहाँले जे व्यवस्था निर्धारण गर्नुभएको छ, जे व्यवस्थामा उहाँहरूले विश्वास राख्नुहुन्छ र त्यो व्यवस्थालाई चाहिँ साँच्चीकै मर्यादित बनाउनुको निम्ति उहाँहरूले चाहिँ यो बहस चाल्नै पर्छ र उहाँहरूको बिचमा सहमति हुनैपर्छ। यसले देशलाई पनि घाटा लागेको छ, जनतालाई पनि घाटा लागेको छ। हरेक नेपाली जनतालाई घाटा लाग्नु भनेको उहाँहरू स्वयंलाई पनि घाटा लागेको छ यो कुराले।
तपाईँको फौजी कमान्डर उषाका रूपमा सम्झिरहेको छु सम्माननीय सभामुखज्यूलाई।
हजुर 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 हजुर
यहाँको फौजी माओवादी सेनामा हुँदाखेरि तपाईँ एज अ फौजी कमान्डर यहाँको उपनाम चाहिँ उषा थियो होइन?
हजुर हजुर हजुर
त्यसबेला एज अ कमान्डर कुनै आदेश दिँदा र अहिले सभामुखका हैसियतले संसदमा रुलिङ गर्दा चाहिँ के अन्तर पाउनुहुन्छ?
हो हजुर। एकदमै राम्रो कुरा मलाई सम्झाउनु भयो। साँच्चीकै गर्व लाग्छ मलाई चाहिँ उषा नाम, त्यो चाहिँ मेरो चाहिँ जनसमुदायले दिनुभएको नाम हो होइन। त्यस बेलामा चाहिँ अलिकति अब सिधा सिधा हुन्थ्यो होइन, किनभने कुनै राजनीतिक लडाइँ र फौजी लडाइँमा तपाईँले भिन्नता हेर्नुभयो भने लक्ष्य उद्देश्य त एउटै राखेको हुनसक्छ, तर त्यो चाहिँ बिल्कुल फरक बाटोबाट हो र त्यो चाहिँ एकदमै सिधा हुन्छ, त्यो धेरै सजिलो, मलाई त सजिलो लाग्छ।
अलिक क्रूर थियो त्यो, अलिक आक्रामक थियो अलिक।
त्यसलाई हामीले क्रूर त भन्न मिल्दैन, त्यो बेलाको बाध्यता हो र हरेक ठाउँमा त्यो बाध्यताहरू आइलाग्छन्। कुनै मान्छेको हत्या अपराधीले मात्रै गर्दैन नि, बाध्यताले पनि हुनसक्छ। अनि त्यस्तै बाध्यता हामीलाई आइलागेको थियो। त्यो बाध्यताभित्र हामीले आदेश गर्नै पर्थ्यो। हामीसँग मार्ने नियत त त्यस बेला पनि थिएन नि, तर जसले चाहिँ हातमा बन्दुक बोकेको छ उसलाई गोली नहानिकन हामी अगाडि बढ्न सकिँदैन थियो। कि त हामी मारिनु पर्थ्यो कि त उनी मारिनु पर्थ्यो। त्यो बाध्यता थियो हाम्रो लागि। त्यस बेलामा सिधा सिधा भएको हुनाले गोलीको लडाइँ साह्रै सजिलो। अहिले जसरी चाहिँ हामी राजनीतिक लडाइँमा छौँ, टेबलको लडाइँमा छौँ, जनताको सङ्घर्ष त अहिले पनि छ नि, तर यो शान्तिपूर्ण छ, यो निकै कठिन छ। तर मलाई लाग्छ यसमा पनि हामीले उपलब्धिहरू नपाउने होइन। हामीले चाहिँ यो उचाइमा पुर्यायौँ जहाँ चाहिँ अहिले चाहिँ सबै सबै वर्ग, क्षेत्र, जाति, लिङ्गको बहस हुने गर्छ।
मैले त्योभन्दा पनि यसलाई अलिकति सिम्बोलिक रूपमा एउटा कमान्डिङ क्यापेसिटीको हिसाबले, कन्फिडेन्सको हिसाबले जुन किसिमको काम कारबाही गर्नुहुन्थ्यो एज अ फौजी कमान्डर उषाका रूपमा, अहिले एज अ सम्माननीय सभामुख ओनसरी घर्तीका रूपमा त्यो रुलिङ गर्दाखेरि त्यो लेभलको कन्फिडेन्स, त्यो लेभलको गट्स अथवा त्यो लेभलको इमान्दारिता कतिको छ?
हजुर हजुर हजुर। मलाई सापेक्षिक रूपमा छ जस्तो लाग्छ, किनभने फौजी कमान गर्नु पनि सानो कुरा त थिएन। फिजिकल्ली भन्ने हो भने आजको भन्दा त्यो धेरै गुणा कठिन लडाइँ थियो, किनभने त्यस बेलामा चाहिँ मर्छु भनेरै जानुपर्छ। म आज बाँच्छु भनेर गयो भने त्यो लडाइँ जित्दै जितिँदैन, मर्छु भनेरै जाने हो। र आज मलाई चाहिँ यो झन्डा उडाउनु भनेर झोलामा झन्डा राखेरै जाने हो। हामी प्रत्येकले त्यसै गर्थ्यौँ।
त्यो अवस्था आउँछ अब फेरि संसद बचाउनको लागि? त्यो उषाको त्यो रूप यहाँ एज अ सभामुख त्यो संसदलाई मर्यादित बनाउनलाई, त्यो संसदलाई अनुशासित बनाउनलाई अथवा संसद अवरुद्धबाट निकालेर जनताको प्रपर अघि यहाँले भने जस्तै एउटा सर्वोच्च संस्थाको रूपमा काम कारबाही अगाडि बढाउने स्थिति आउँछ अथवा त्यो रूप तपाईँले देखाउनु पर्ने स्थिति आउँछ?
हजुर हजुर। र त्यो परिकल्पना मैले गरेको छैन। त्यस्तो किसिमको परिकल्पना किन गरेको छैन भने त्यो परिवेश छैन। आज हामीले चाहिँ देशलाई नयाँ ठाउँमा ल्याइसकेका छौँ।
होइन, तर कमान्ड गर्नलाई, रुल गर्नलाई अथवा संसदलाई केही कति रुलिङ्सहरू हुन्छन् नि सभामुखले गर्न सक्ने।
हजुर। यसमा पनि कमान हुन्छ नि, यसमा पनि हुन्छ। फरक प्रकारको फौजी कमान्डरको हिसाबले गोली हान भनिन्छ होला, यहाँ बोली हान त भन्न पर्यो नि। त्यसैले त्यो कमान त हुन्छ नै, मलाई हुन्छ नै भन्ने मलाई महसुस भइरहेको छ। त्यसैले त्यो कमान चाहिँ मैले गरिराख्दाखेरि अवश्य पनि जनताको हित, राष्ट्रको हित मैले चाहिँ सोध्छु। त्यति बेला पनि सोध्थेँ, आज पनि सोध्छु।
कस्तो खालको तयारी हुन्छ युजली तपाईँको संसदमा जाँदाखेरि?
हजुर
जहिले पनि एउटा बैठकको तयारी गर्नुपर्ने हुन्छ, कति विषयवस्तुहरूको त्यति नै धेरै अध्ययन गर्नुपर्ने हुन्छ, एज अ सभामुख संसदमा रुलिङ गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
कतिपय सांसदहरूले नियमावली पटक्कै पढ्दै नपढिकन पनि नियमावली गरेर हुन्छन् होइन, अथवा आपत्ति जनाइरहेको हुन्छन्, उनीहरूलाई कसरी कन्भिन्स गर्नुपर्ने हुन्छ, कस्तो तयारी गर्नुपर्छ एज अ सभामुख?
हजुर हजुर। होइन, यो चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो आफ्नो निहाली छ, त्यसैको आधारमा गर्ने हो सभामुखले। सभामुखले आफ्नै मनले गर्ने होइन, त्यहाँ त्यसको आधारमा हामीले गर्छौँ। त्यसमा हामीले जे लेख्यौँ त्यो आधारमै हामी अगाडि बढ्छौँ। तर कस्तो मलाई लाग्छ भने सभामुखको कुर्सीमा बसिराख्दाखेरि सबै मान्यहरू चाहिँ बराबर हुन् र उहाँहरूलाई मैले चाहिँ मेरो निहालीको आधारमा बराबर व्यवस्था गर्न सकौँ भन्ने कुरा सोचिरहेको हुन्छु।
तपाईँको संसदको सेक्रेटेरिएट अथवा तपाईँलाई सपोर्ट गर्ने स्टाफहरू, त्यहाँको सिस्टमहरू कति अपडेटेड, कति आधुनिक, कति सक्षम छ?
हजुर। आधुनिक अवश्य पनि छैन, म सन्तुष्ट छैन, पटक्कै छैन।
आधुनिक छैन।
त्यो परिवर्तनको अभियानमा पनि म छु। यहाँले प्रसङ्ग निकाल्नुभयो। अब चाँडैभन्दा चाँडै हामीले अध्ययन अनुसन्धानको एउटा चाहिँ विज्ञहरूको टिम तयार गर्दैछौँ र त्यसले मलाई कुनै न कुनै वर्कआउट गरेर दिन्छ। त्यसको लागि पनि म चाहिँ दिनरात खटिरहेको छु। यो आधुनिक बनाउनुपर्छ, दक्ष जनशक्ति बनाउनुपर्छ। कर्मचारीको हकमा मात्रै होइन, मैले त स्वयं सांसद स्वयं म पनि दक्ष हुनुपर्छ, जसको लागि चाहिँ हामीले चाहिँ आफ्नै सचिवालयभित्र या आफ्नै संस्थाभित्र यसको चाहिँ एउटा योजना हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यो गुरु योजनाको लागि म लागिरहेको छु।
त्यसो हो कि यहाँहरूको एउटा बानी हो, संस्कार हो, जहाँ गयो भने पनि आफ्नो पार्टीका मान्छेहरू मात्रै, एकदम आफैलाई लाइक माइन्डेड मान्छेहरू मात्रै, आफ्नै कार्यकर्ता जस्तो मात्रै मान्छेहरू खोज्ने बानी भएकोले तपाईँले त्यो संसदमा पनि त्यस्तै खालको सेक्रेटरी खोजेकोले तपाईँले आधुनिक छैन भनिरहनु भएको त होइन?
हजुर। होइन, यो सिस्टमको कुरा हो होइन। र विगत हामीले लामो समयदेखि संसदलाई हामीले अलिकति जिम्मेवारपूर्ण ढङ्गले सोच्न सकेनौँ, किनभने हामीसँग टाइम नै थिएन। हामीले 6 वर्षका दिनहरू त संविधान लेख्नमै बितायौँ नि। त्यसैले यो कुरा चाहिँ ओझेल परेको सत्य हो। र आज मैले चाहिँ मेरो पार्टी, मेरो दल, मेरो मान्छे भन्यो भने देश हाँक्न सक्दिनँ। म सबैको सभामुख हुँ र सबै जनसमुदायको सुझाव मैले लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सबैलाई दक्ष बनाउने मेरो अभियान हो।
ओके, हुन्छ सभामुखज्यू। अब अलिकति अहिलेकै गतिरोध बढी जस्तो यहाँको संसद जुन किसिमले अवरोध छ त्यसमै म फेरि फर्किन चाहन्छु, समय सिद्धिन लाग्यो।
हजुर। हजुर हजुर।
कसरी हट्ला अहिलेको गतिरोध, के देख्नुहुन्छ सम्भावना?
मैले देखेको विकल्प भनेको दलहरूको संवाद नै हो, उहाँहरूको छलफलै हो। यदि उहाँहरूले आफैले छलफल गरेर निष्कर्षहरू दिनुहुन्छ सबभन्दा उत्तम त्यो।
सक्नु भएन भने मैले समन्वयको भूमिका खेल्नुपर्छ र मैले कति भूमिकाहरू खेल्नुपर्ने मैले आगामी दिनमा हेर्दै जान्छु। उहाँहरूले मलाई हिजो वचन दिनुभएको छ, हामी स्वयं बस्छौँ र उहाँहरू आज बसेर कुनै निष्कर्ष दिनुभयो भने राम्रो भयो, भएन भने फेरि पनि संवादको लागि म वातावरण तयार गर्छु र संवादबाटै यसको टुङ्गो लगाउनुपर्छ।
सजग गराउनु भएको छ नेताहरूलाई कि यसरी संसद अवरुद्ध गरिरहनु भयो तपाईँहरूले भने अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा पनि छ भनेर सजग कतिको गराउनु भएको छ?
हजुर, अनि यो त उहाँहरूले आफूले प्रष्ट रूपमा बुझ्नु भएको छ र पटक पटक मैले ध्यानाकर्षण पनि गराएको छु र उहाँहरूलाई चाहिँ समाजमा भइराखेको गतिविधिले पनि त्यो जिम्मेवारी बोध भएको हुनुपर्छ।
त्यसो भए भनिदिनुहोस् मेरा दर्शकलाई कि तपाईँ कहिलेदेखि संसद सहज रूपमा चलाउन सक्छु जस्तो लाग्छ?
हजुर, चाँडोभन्दा चाँडो यो संसद खुल्छ, किनभने प्रत्येक राजनीतिक दल चाहिँ यदि जनताप्रति जिम्मेवार हुनुहुन्छ, देशप्रति जिम्मेवार हुनुहुन्छ र राष्ट्रलाई निकास दिने जिम्मेवार पार्टीको हैसियतले उभिन चाहनुहुन्छ भने यो संसद चाँडोभन्दा चाँडो खोल्नुपर्छ र यसलाई चाहिँ हामीले राजनीतिक सहमतिमा टुङ्गो लगाउनुपर्छ र अघि बढ्नुपर्छ।
कोही बाङ्गो टेढो देख्नुहुन्छ कसैलाई अलिक करेक्ट गर्नुपर्ने, अलिक यो बाउठिया पार्टी अलिकति अथवा नेता अलिकति यिनले बिगारिरहेछन् भन्ने त्यस्तो लाग्छ?
हेर्नुहोस्, हरेक दलको आआफ्नो प्रकारको राजनीतिक दृष्टिकोण छ, उहाँहरूसँग आआफ्नो प्रकारको सैद्धान्तिक विचारहरू छ। त्यसको बिचमा बहस गराएर साझा बिन्दुमा ल्याउनु कसैलाई बाङ्गो कसैलाई टिङ्गो भन्न मिल्दैन। उहाँहरूको आफ्नो आफ्नो दृष्टिकोण अनुसार आफू आफू नै सही हुनुहुन्छ, तर राष्ट्रको लागि जनताको लागि हामीले चाहिँ कुन कुरा सहमति गर्दा ठिक हुन्छ भन्ने कुरामा उहाँहरू आउनुपर्छ। त्यसैले सबै बाङ्गो टिङ्गो पनि सोझो भएर जनताको सामुन्नेमा प्रस्तुत हुनैपर्छ। यो उहाँहरूको चाहिँ उत्तरदायित्व हो।
हुन्छ, सम्माननीय सभामुखज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद र यहाँको संसद जतिसक्दो चाँडो सुचारू होस् र संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढोस्, त्यही शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर, यहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। जसरी दुःख गरेर तपाईँहरूले चाहिँ मेरो अन्तर्वार्ता लिनुभयो, जनता समक्षमा मेरो विचार पुर्याइदिनु भयो, यसको लागि अझ धेरै धन्यवाद र तपाईँहरूको प्रगतिको म कामना गर्न चाहन्छु।